एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ म धेरै पछि नयाँ भिडियो बनाउँदैछु साथीहरू। आज चाहिँ दिदीबहिनीको भेटघाट कार्यक्रम छ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, पुरानो नै हुनुहुन्छ भने धेरै माया गरिदिनु होला। भिडियो के कस्तो हुन्छ साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनुहोला, हेर्दै गर्नुहोला। साथीहरू, यहाँ चाहिँ मेरो खुर्सानी देख्न सक्नुहुन्छ तपाईँहरूले, यता धेरै छ। यहाँ चाहिँ के अरे, के भन्छ हौ, के को साग यो? लट्ठेको साग, लोडे साग भन्छ नि त गाउँघरतिर। यो चाहिँ मलाई मन पर्दैन क्या, मैले खाँदै खान्न, त्यही भएर यो लटरम्मै फलेको छ। यो चाहिँ खाने मान्छे चाहिँ छ, खाएको छैन, अलिक ठुलो बनाउने रे। यस्तै यो लट्टेको सागले गर्दाखेरि यहाँ सब झ्याडे भएको देखेको छ कि साथीहरू। यति नै हो, केही नै छैन। यो खुर्सानी चाहिँ कस्तो रहर लाग्दो भएको छ कि मेरो, रातो सेतो भएको छ। यो खै जिरे खुर्सानी भन्दा जिरे नै होइन, यो जिरे भन्दा नि अलि ठुलो हो। म चाहिँ साथीहरू दिदीलाई कुर्दैछु कि कतिखेर आइपुग्छ भनेर। यहाँ बसेको घाम लाएर, घामले पोलेर यहाँ कस्तो भएको छ कि, यस्तो चर्को घाम लागेको छ कि यहाँ साथीहरू, 12:30 बजेको घाम। बाहिर त म त हिँड्नै सक्दैन। बाहिर चाहिँ इन्ट्री भएको छ कि साथीहरू। खुलितिर नि मलाई यार। न्यु हो कि गाडी घरिघरि।
गेट लाउने भन्नु।
चाहिँ यहाँ यही हो कि फेरि खुराक नै। मेरो चाहिँ यहाँ दिदीले ल्याइदिनु भएको सामानहरू छ साथीहरू। डल्ले खुर्सानी छ, यहाँ चाउचाउ छ, अनि त्यसपछि यसमा चाहिँ कालीको अचार छ साथीहरू। सबै लिक भएको छ कि यस डब्बामा चाहिँ चिकन अचार, चिकन छ मेरो। यो चाउचाउ भइहाल्यो साथीहरू, काइलीको अचार छ। अनि त्यसपछि यहाँ चाहिँ मेरो कपडा छ साथीहरू, त्यही जाडोमा लाउने नेपालमाबाट ल्याइदिएको। अनि यस्तै यस्तै छ साथीहरू। दिदी चाहिँ खुब निकाल। म चाहिँ यो कस्तो खान मन लागेको थियो कि साथीहरू, आज चाहिँ फाइनली यो आएको छ। यो अचार पनि देखाउने छु। यहाँ छ मेरो औषधि, यो चाहिँ मेरो एलर्जीको। यति नै हो। मेरो घिउ ल्याउन बिर्सेको रहेछ साथीहरू। यो आज यो अर्कै भाँडामा गरेको छताछुल्ल भयो, के भएको यस्तो। यहाँ चाहिँ खतरा देखेको छ कि टक्क लगाएर खुर्सानीसँग चिकन। हामी चाहिँ अब लन्च खाँदैछौँ साथीहरू। यता यहाँ यस्तो है, यही नै हो खुराक चाहिँ। आज चाहिँ के भयो यस्तो थाहा छैन। मेरो बाघ यहाँ यो नि छ, हेर्दै गर्नुहोला। यता फेरि इन्ट्री भएको छ।
इन्ट्री भयो। त्यति।
भया बोलिदियो फेरि यो। यता आफै छ गफ गर्ने होइन। यस्तै छ हाम्रो घर।
मेरो झुपडी भन्नु।
मेरो झुपडी। अब लगभग म 2.5 वर्षपछि यो झुपडीलाई छोडेर जाँदैछु।
बाई बाई गरिदिनु।
बाई बाई। म त कति महिना भयो? ए, 1 वर्ष हुन्छ अब ठ्याक्क।
त्यस्तो त खान्छ कि माया है।
त्यो त खन्नु के?
वनमा त्यो उसले खाएको होइन, नेप्टीले।
खै कुन्नी ऊ त्यो के तिम्रो चिन्छ?
के?
उयो हो त्यो, हो त्यो डल्लो।
यो?
अँ।
त्यो नेप्टीले खाएको थिएन।
खै म त कसले खाएको देखेँ झैँ लाग्थ्यो के अरे।
नेप्टीले भ्लगमा खाएको थियो त।
हामी चाहिँ यता गए।
मुला मुला नदेखा।
ओइ, किन हो कि त्यस्तो मुख छोड्ने हो नि त। ल
म के गर्ने क्या?
आउन त मेरो पछि पछि। ऊ यहाँ रोडमा, यी यहाँ रोडमा। ओइ ओइ, खान्न रे यो। कहाँबाट गएको छिटो कि जे चुर क्या ए।
म कहाँबाट जाने यस्तो गर्मी छ, हिँडाउँछ यार।
आची।
बोक न त। हिँडायो भन्छ, बोक न त।
तिम्रो घरमा ठ्याक्कै पुग्छ हौ।
तिम्रो भनेको त हो नि। म नि छाता ओढ्ने क्या। आउन त। कता
यता हो कि ऊ त्यहाँ ऊ।
यता होइन।
साथीहरू, मैले चाहिँ खासै भिडियोको क्लिप्स लिएन क्या, किनकि गर्मी थियो नि त, एकदम गर्मी थियो।
दिदी पनि आयो, साथी नि नजिकै छ क्या मेरो, अनि ऊ पनि आयो, बस्यो, गफ गऱ्यो, अलिअलि टिकटक बनाएँ दिदीबहिनीले। साथी चाहिँ बनाएन, हामी मात्रै बनाएँ। आज चाहिँ त्यही छोटो छोटो क्लिप्स मात्रै लिएको छु साथीहरू, यति नै हो आजलाई। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला, बाई।